मधेश प्रदेशमा पर्ने बारा जिल्ला स्थित जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 6 स्थित रामवन टाँडीका यी हुन् दिपक नेपाल। दिपक नेपालले वर्षौंदेखि सर्प र मानिसको जीवन बचाउँदै आइरहेका छन्। अत्याधिक व्यक्तिहरूले सर्प देख्न साथ मार्ने गरेको देख्दा बचाउने चाहनामा 15 वर्ष अघिबाट नै सर्प समात्ने काम गरिरहेका छन्। उनले वीरगञ्ज, कलैया, निजगढदेखि विभिन्न स्थानमा पुगेर गाउँघरबाट सर्प समात्ने र बस्तीभन्दा टाढा वनजंगल क्षेत्रतर्फ लगेर छाड्ने गरेका हुन्। सर्प पृथ्वीमा हरेक कोणबाट अति आवश्यक रहेसँगै मानिसका जीवनका लागि पनि आवश्यक भएकाले संरक्षण अति नै जरुरी रहेको अवस्थामा पनि सरोकारवालाहरूले भने चासो नदिँदा दुःख लाग्ने गरेको बताउँछन्। तराइभेगमा अत्याधिक सर्प भेटिने र सर्पले टोकेर मानिसहरूको ज्यान जाने क्रमसँगै सर्प पनि मानिसहरूले अत्याधिक मार्ने भएकाले सर्प र मानिस बचाउन सक्छु कि भन्ने अभियानमा लागेको नेपालको भनाइ छ। घरमा पशुपालन गरेर घाँस दाउराका लागि वन क्षेत्रमा जाँदा जाँदै हरेक सेवा सुविधा वनजंगल क्षेत्रबाट पाएकाले वन क्षेत्रसँगको गहिरो नाताले वनजंगल क्षेत्र र वन्यजन्तु पनि जोगिनुपर्छ भन्ने चाहना रहेको नेपालको भनाइ छ। परिवारमा आमा एकजना, दुईजना दिदी र दिदीको विवाह भइसकेको छ। दिपकले कक्षा 10 सम्म मात्र अध्ययन गरेका छन्। दिपकले बुबा गुमाएपछि अध्ययनका लागि ब्रेक हुनु परेको दुखेसो छ। सानै उमेरमा मह काट्ने, मौरी जोगाउने, अरिङ्गालको गोला व्यवस्थापन गर्ने काम गरेको उनको भनाइ छ। सोही काम गरेसँगै आफू सानै हुँदा विभिन्न स्थानमा सर्प देखाउनेहरूले गाउँघरमा सर्प देखाउन ल्याउँदा आफूलाई पनि सर्प समात्ने चाहना लागेको स्मरण छ। सोही क्रमसँगै सर्प समातेर बचाउन सुरु गरेको पनि उनी बताउँछन्। सर्प समात्ने काम गरेका दिपक भन्छन्, देखिने र भेटिने सबै सर्प विषालु हुँदैनन्। खतरनाक भन्दा खतरनाक सर्पले टोके पनि टोक्न साथ मृत्यु हुने गर्दैन, तर कतिपय व्यक्तिहरू आत्तिएर या डराएर मृत्यु हुने गरेको छ। सर्पले टोक्न साथ विष पठाउने गर्दैन। विषको मात्रा शरीरमा पठाउन सके मात्र मृत्यु हुने भए तापनि सर्पलाई मानिसहरूले शत्रु ठानेर देख्ने बित्तिकै मार्ने गर्दा साह्रै दुःख लाग्ने दिपकको भनाइ छ। उनी भन्छन्, धरतीमा जन्मिएका हरेक प्राणीको बाँच्न पाउनुपर्ने हक अधिकार बराबरको हुन्छ र त्यसमा पनि वन्यजन्तु हाम्रो शत्रु होइनन्। वन्यजन्तु र वन क्षेत्र संरक्षण हामी सबैको जिम्मेवारी हो। यसै सेरोफेरोमा रहेर सर्प उद्धारकर्ता बनिरहेका दिपक नेपालसँग हामीले जीतपुरसिमरा उपमहानगरपालिकामा पर्ने पर्सा राष्ट्रिय निकुञ्ज आधाबारमा गरेको छोटो कुराकानी अबको क्रममा। हामी यति बेला रातो समाचार टिम यति बेला बारा जिल्लाको अमलेशगञ्ज र पतलाको बिचमा आधाबार राष्ट्रिय पर्सा निकुञ्जमा छौँ र कुराकानी गर्ने क्रममा अहिले म जोडिएको छु। दिपकजी, जीतपुरसिमरा उपमहानगरपालिकाका बासिन्दा पनि हुनुहुन्छ। विभिन्न ठाउँमा गाउँघरबाट, निजगढ, रौतहटदेखि विभिन्न ठाउँबाट उहाँलाई सर्प उद्धार गरिदिन पर्यो भनेर बोलाइरहेका हुन्छन् र उहाँ नितान्त निःशुल्क आफ्नो खर्च गरेर सबै काम छोडेर रेस्क्यु गर्न गइरहनु भएको अवस्था पनि छ र त्यो अवस्था सँगसँगै उहाँ आय स्रोतको बाटो यहाँबाट छैन र यसको लागि स्थानीय सरकार अथवा सरोकारवालाले चासो दिन पर्ने हो। उहाँ अझ एउटा साइकल चढे हुनुहुन्छ। आफ्नो जनतालाई जोगाउने एउटा व्यक्ति, एउटा सर्प उद्धारकर्ताको लागि के गर्नुपर्छ भनेर मेयर उपमेयरहरूले पनि के हेर्नु पर्थ्यो अथवा हेर्ने प्रोसेसमा हुनुहुन्छ अथवा हेर्न चाहनु भएको छैन, त्यो फरक पाटो रह्यो। र यही विषयमा थोरै म दिपकजीसँग कुरा गर्छु। उपमहानगरपालिकाले तपाईँलाई के भन्छ अलिकति जान्न चाहन्छु।
उहाँबाट त नगरपालिकाको कर्मचारीदेखिबाट धेरै मान्छेहरूलाई थाहा छ होइन। र सर्प चाहिँ घरमा आयो भने पनि नगरपालिकाको कर्मचारीदेखिबाट चाहिँ धेरैजनाले हिजो भर्खर पनि वडा अध्यक्षको घरमा चाहिँ सर्प पस्यो भनेर फोन गर्नुभयो।
कति नम्बर वडा?
4 नम्बर जितपुर। र के भयो भनेदेखि उहाँले फोन गर्दाखेरि चाहिँ म चाहिँ बाह्रै जिल्लामा थिएँ, बाह्रको पर्सौनी गाउँपालिका वडा नम्बर 5मा थिएँ। त्यहाँनिर चाहिँ दुईवटा सर्प चाहिँ रेस्क्यु गर्नलाई गएको थिएँ र मसँग चाहिँ साधन थिएन। साधन नभइसकेपछि म गाडीको सहारामा गएको थिएँ होइन। अनि गाडीको सहारामा गइसकेपछि उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि म तुरन्तै पुग्न सकिनँ। पुग्न नसक्दाखेरि चाहिँ अब मान्छेको नजरमा चाहिँ के हुन्छ भने फलाना ठुलो मान्छे बन्यो आउन खोजेन भने जस्तो एउटा हुन्छ। त्यसको लागि पनि उहाँहरूले सोच्नुपर्ने हो नि त। उहाँहरूले आज उहाँलाई दुःख पर्दाखेरि म नजाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ए फलानु आएन, दिपक नेपाल आएन भने जस्तो होइन, अथवा अरू पनि रेस्क्युवरहरू छन्, अरूहरूसँग पनि त्यस्तै घटना घटेको छ होइन। अनि चाहिँ फलानाहरू आएनन्, हामीलाई चाहिँ सहयोग गरेनन् भने जस्तो लाग्छ होला। कुरा त्यस्तो होइन, तपाईँहरूले मेरो लागि गर्ने होइन, जनताको लागि के गर्नुभएको छ पहिला त्यो कुरा आफूले हेर्नुपर्ने हो नि त।
जस्तो कि तपाईँहरूले मलाई गाडीहरूको व्यवस्था गरिदिएको भए, ल तपाईँ यही नै काम गरेर बस्नु भनेर भनिदिएको भएदेखि तपाईँहरू आफ्नो घरमा भए पनि नभए पनि जुनसुकै ठाउँमा भए पनि तपाईँहरूको गाउँठाउँमा घरमा यस्तो समस्या पर्ने बित्तिकै फोन गर्ने बित्तिकै मान्छे तुरुन्तै पुग्न सक्थ्यो नि त। तर हिजो पुग्न सकेन। यो पुग्न नसक्नुको कारण गल्ती कसको भन्दा तपाईँहरूकै हो नि त, जनप्रतिनिधिहरूकै गल्ती हो नि त। जनप्रतिनिधिहरूले अथवा वनहरूले चाहिँ हेर्नुपर्ने काम हो नि त यो आफ्नो गाउँठाउँको चाहिँ। अहिले के छ भनेदेखि सर्पले टोकेको एन्टिभेनम चाहिँ एकदमै महँगो छ अहिले। यो चाहिँ यो बाहिरबाट दबाई किनेर ल्याएर औषधि उपचार गर्नुभन्दा रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। र अर्को कुरा के भनेदेखि जुन सर्पको बारेमा अन्धविश्वासहरू छ, यो चाहिँ ठाउँ ठाउँमा गएर स्कुल स्कुलमा गएर चाहिँ हामीले चाहिँ समय दिएर बुढाहरूलाई चाहिँ सिकायौँ भनेदेखि चाहिँ बुढाहरूले कुरा बुझ्छन्। तर बुढालाई बुझायो भनेदेखि बुढाहरूले कुरा बुझ्दैनन् कि। त्यही भएर हामीले बुढाहरूलाई बुझायौँ भने बुढाहरूले आफ्नो बाबाआमालाई पनि बुझाउँछन् कि। त्यही भएर चाहिँ हामीले चाहिँ अब यो वन्यजन्तुहरूको बारेमा, जीव जनावरहरूको बारेमा चाहिँ बुढाहरूलाई स्कुल स्तरबाटै हामीले चाहिँ विद्यालय स्तरबाट चाहिँ जानकारी दिन, जनचेतना फैलाउन चाहिँ जरुरी छ।
उपमहानगरको मेयर उपमेयर के भन्नुहुन्छ? उहाँहरूले चाहिँ दिपक नेपालजी तपाईँ हाम्रो जनतालाई चाहिँ बचाइरहनु भएको छ, तपाईँको लागि यो गरिदिन्छु अथवा यो के भन्नुभएको?
उहाँहरूले के भन्नुहुन्छ भनेदेखि मेयरको भन्दा पनि म उपमेयरको कुरा गर्छु होइन। मेयर साहबले चाहिँ एकचोटि तपाईँसँग भेट्नुपर्ने छ भनेर मलाई बोलाउनु भयो। दिनमा के कतिवटा सर्प समाउनुहुन्छ भनेर पनि सोध्नुभयो। मैले के भने दिनमा कहिलेकाहीँ 60-70वटा पनि सर्प समाउनु पर्ने हुन्छ। किनभनेदेखि एउटै घरमा कहिलेकाहीँ 12-15वटा पनि सर्प भेटिराखेको रेकर्ड छ। सिजनमा धेरै सर्प निस्किन्छ भने कहिलेकाहीँ 4-5 दिनसम्म पनि सर्प निस्किँदैन। र यो सर्प निस्किँदैन भनेको मान्छेले के सोच्छन् भने जाडो महिना सर्प निस्किँदैन, गर्मी महिनामा मात्रै सर्प निस्किन्छ भन्छन्। यो गलत कुरा हो। जाडो महिनामा झन् विषालु सर्पहरू निस्किरहेको हुन्छ कि। जस्तो कि सर्प त राति निस्किने हुन्छ सर्पहरू प्रायः जस्तो, अनि जाडो महिनामा चाहिँ घाम ताप्नको लागि दिउँसो निस्किरहेको हुन्छ घर घरमा। त्यतिखेर बच्चाहरू आँगनतिर खेलिरहेको हुन्छ, टोक्ने चान्सहरू हुन्छ होइन। त्यही भएर चाहिँ यो भने 12 महिना हुने काम हो। र यो त्यसपछि अर्को कुरा के भनेदेखि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि ए दिपक नेपाल भनेको केही पनि होइन, यो उहाँले चाहिँ यो कहाँबाट तालिम गर्नुभएको छ, के प्रुफ छ, तालिम प्राप्त व्यक्ति हो भनेर के प्रुफ छ भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यस्तो भनिरहँदाखेरि तपाईँहरूले पनि एकचोटि बुझ्नु होला, सर्प रेस्क्यु गर्ने भनेर चाहिँ यो चाहिँ प्रुफ भनेर अथवा तालिम सिकाउने ठाउँ भन्ने हुँदैन। जस्तो कि मलाई नै अहिले धेरैजनाले चाहिँ तपाईँले तालिम सिकाउनु पऱ्यो भनेर मलाई धेरैजनाले फोन गर्नुहुन्छ भनेदेखि मैले पनि अहिले चाहिँ केही समयपछि तालिम सिकाउँछु होइन। त्यसमा मैले पनि कागजपत्र दिन मिल्दैन कि, कागजपत्र एउटा त हुँदा पनि हुँदैन। हाम्रो नेपालतिर, इन्डियातिर, भारत, यो भुटानतिर यताउता यो यस्तो प्रमाणपत्र भन्ने नियम छैन। र विदेशतिर चाहिँ छ, अस्ट्रेलियातिर भयो, यस्तो यस्तो देशहरूमा चाहिँ यस्तो तालिम प्राप्त व्यक्ति हो भनेर कागजपत्र दिन्छ भने हाम्रो नेपालमा चाहिँ यो कागजपत्र दिने यताउता भन्ने चाहिँ छैन।
कागजपत्र के छ, तालिम कहाँबाट छ भनेर सोध्नुभयो। तपाईँले हाम्रो स्थानीय सरकारको मेरो नेतृत्व पनि हो, मेरो स्थानीय सरकारको नाताले म आफ्नो बासिन्दालाई सर्प भेटियो भने दिपक नेपाललाई फोन गर्छन्, दिपक नेपालले त्यो घरबाट सर्प समातेर लिएर जान्छन्। यो सर्प समाउनलाई हामीले के गर्नुपर्छ भने उहाँको भन्नुभन्दा पनि तपाईँले कहाँ तालिम कहाँबाट लिनुभयो भनिरहनु भएको छ होइन?
हजुर हजुर, तालिम तपाईँ तालिम प्राप्त व्यक्ति हो भनेर चाहिँ के प्रमाण छ, अथवा सर्पले पछि टोकेर मऱ्यो भनेदेखि के गर्ने भनेर चाहिँ त्यस्तो भन्नुहुन्छ। ठिकै छ, त्यस्तो छ भनेदेखि त कागज गर्न पनि सकिन्छ नि त। ल तपाईँलाई सर्पले काम गर्दा गर्दै
जस्तो तपाईँले उद्धार नगर्दा पनि त त्यो घरमा मर्न सक्थ्यो होला नि त मान्छे। फेरि
हो त्यतिखेर अब त्यस्तो अवस्थामा अब उहाँहरूले
तपाईँलाई नै बोलाउँछ नि त सबैले, वडा अध्यक्ष समेत बोलाउने, आफ्नो घरमा सर्प आयो भने त दिपकजी आउनुहोस् सर्प उद्धार गर्नु, सर्प लैजानु पऱ्यो भनेर आउने। अनि तपाईँलाई एउटा साइकलमा हिँडिरहेको छ, एउटा स्थानीय सरकारको तर्फबाट तपाईँले सवारी साधनको अथवा व्यवस्था गरिदिनुपर्छ। त्यही वडा अध्यक्षले तपाईँलाई काममा बोलाइरहनु हुँदाखेरि यो दिपक नेपालको लागि चाहिँ सवारी साधनको स्रोतको चाहिँ व्यवस्था गरिदिनुपर्छ, केही भन्नु भएन?
छैन छैन, उहाँलाई काम परेको बेलामा मात्रै होइन, ल भाइ म तिम्रो लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने हो होइन। मेरै वडा अध्यक्षको कुरा गरिरहेको छु अहिले म। काम परेको बेलामा चाहिँ ल दिपक भाइ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्ने हो भनेदेखि काम सिद्धिसकेपछि भोलिपल्ट दिपक भनेको को, म भनेको को भन्ने कुरा कसैलाई थाहा हुँदैन कि। जसलाई पनि आफ्नो काम बनुन्जेल मात्रै ल ल हजुर तपाईँ भन्ने हो, काम सकिसकेपछि भोलिपल्टदेखि मतलब हुँदैन कि।
मेयर साहबले चाहिँ के भन्नुभएको छ पछिल्लो समय पनि अब तपाईँको लागि के सोच्छु भन्नुभएको थियो?
अहिले मैले चाहिँ अब एकचोटि मेयर साहबले बोलाउनु भएको थियो, त्यो अवस्थामा चाहिँ के भएको थियो भनेदेखि दुईजनाको बिचमा गोवन सर्प गएर सुत्या रहेछ राति सँगसँगै। मैले गएर चाहिँ बिहान रेस्क्यु गराएको थिएँ, मान्छेलाई पनि केही भएन र सर्पलाई पनि केही भएन। अनि यो न्युज चाहिँ भाइरल भइसकेपछि चाहिँ सम्बन्धित वडा अध्यक्षले पनि ल जाउँ नगरपालिकाबाटै म चाहिँ केही उ गर्छु भनेर चाहिँ उहाँले लिएर जानुभएको थियो। र उहाँ गइसकेपछि पनि भत्ताहरूको स्रोत साधनहरूको व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो भनेदेखि अहिले पछिल्लो समयमा आइसकेपछि उहाँहरूलाई यो विषयमा सर्पदंशबाट कोही मरे पनि बाँचे पनि उहाँहरूलाई केही पनि मतलब छैन।
तपाईँले चाहिँ अब तपाईँको लागि चाहिँ अब यसरी सबै एउटा बानी लागिसकेको छ। कति वर्षदेखि तपाईँले सर्प यो समाउने अनि अर्को ठाउँमा छोड्ने सर्प खेल्न थाल्नु?
यो मैले गर्न थालेको त मोटामोटी 15 वर्ष जति नै भइसक्यो। अहिले म चाहिँ प्रायः जस्तो सर्पको काममा भन्दा पनि माउरीहरूले टोकेर मान्छे मरेको ठाउँमा चाहिँ म धेरै टाढा टाढा जान्थेँ, मान्छेहरू आउँथे। भनेदेखि अब यो सर्पको केसमा पनि मान्छेहरू आउँथे, तर आफ्नो गाउँठाउँको मान्छेहरू मात्रै आउँथ्यो भने अहिले पछिल्लो समयमा चाहिँ मैले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ भिडियोहरू राख्ने गरेको छु र भिडियो राख्ने भन्दा पनि मैले भिडियोहरू हेर्ने गरेको छु। यसमा चाहिँ मान्छेले किङ कोब्राहरू, अजिङ्गरहरूलाई चाहिँ लखाटी लखाटी मारेको दृश्यहरू देखेँ। त्यही भएर चाहिँ बरु यस्तो मार्ने ठाउँमा बरु मलाई बोलाइदियो, म गएर बचाइदिन्थेँ भन्ने हिसाबले मैले चाहिँ ल ठिकै छ, सर्प निस्क्यो भने 12 वर्षमा यता जीतपुर सिमरातिर कतै पनि निस्क्यो भने पहिला मलाई खबर गर्नु होला र कसैलाई सर्पले टोकिहाल्यो भने डराउने हो भने बेहोस हुने यताउता केही पनि नगर्नु होला, कमसेकम बरु एकचोटि सर्पको फोटो खिच्नु होला, मलाई सम्पर्क गर्नु होला। सकिँदैन भने नि नम्बर त मेरो 9816205080 र 9745545656 हो एनटिसी चाहिँ।
नम्बर पनि भन्नु।
र मेरो सकिन्छ भनेदेखि अर्को एनसेलको नम्बर 9816205080, यो चाहिँ मेरो वाट्सएप हो। र त्यस्तो सर्पहरू अहिले पनि हाम्रो नेपालको विभिन्न कुनाबाट र इन्डियामा पनि कसैलाई सर्पले टोक्यो भने यो चाहिँ कुन प्रजातिको सर्प हो, यो सर्पले टोक्यो, अब के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मान्छेहरूले फोन गर्छन्। अनि वाट्सएपमा फोटोहरू विभिन्नजनाले पठाइरहेको हुन्छन् र कतिजनाले चाहिँ फोटो पठाइसकेपछि हस्पिटल पनि नगइकन चाहिँ ठिक भइरहेका छन् भने मेरै गाउँतिर पनि अहिले चाहिँ धेरै केसहरू यस्तो सर्पले टोकेको केसहरू प्रायः जस्तो मैले नै हेर्ने गरेको छु। सर्प मात्रै नभएर वन्यजन्तुहरू, वनहरू सबै संरक्षण गर्ने काम गर्छु। र मलाई चाहिँ यो वन्यजन्तु र वनको चाहिँ आफ्नो शरीरको भन्दा पनि धेरै माया लाग्छ, किनभने अहिले म यो जुन ठाउँमा दिपक नेपाल भनेर छु होइन, यो ठाउँमा मलाई पुर्याउनलाई चाहिँ वन र वन्यजन्तुको चाहिँ ठुलो हात छ। किनभने यो जङ्गल नभएको भए हामी बाँच्न सक्थेनौँ कि। जङ्गलले मान्छेलाई धेरै कुरा दिएको छ। मान्छे बिरामी भयो भने डक्टरले के भन्छ भने तपाईँ फल खानु होइन, फल खानु, त्यसपछि जुस खानु भनेर भन्छन्। यो सबै दबाईहरू पनि हुन्छन्। यो विभिन्न किसिमको यो वन जङ्गलहरूबाट अथवा सर्पको विषहरूबाट चाहिँ बनिरहेको दबाईहरू चाहिँ हामीले खाएर बाँचिरहेको हुन्छौँ। अनि यसैलाई चाहिँ हामीले चाहिँ मासिरहँदाखेरि चाहिँ यो चाहिँ मान्छेले नराम्रो काम गरे हो, यसलाई चाहिँ हामीले चाहिँ बचाउनुपर्छ, मान्छेलाई अलिकति यो जनचेतना फैलाउनुपर्छ। अहिले जङ्गलमा आगो मान्छेहरू आउँदै लुकी लुकी आगो लगाइदिँदै गइरहेछन् भनेदेखि अहिले हेर्नु नेपालको विभिन्न ठाउँहरूमा घरमा आगो लाग्दा मान्छेलाई कस्तो भएछ, आफ्नो घरमा आगो लाग्दा कस्तो हुन्छ, त्यस्तै जङ्गलको जनावरको घरमा आगो लाग्दा कस्तो हुन्छ भनेर उहाँले पनि सोच्नुपर्ने कुरा हो कि यो जङ्गलको जनावरलाई आगो लगाइदिने, जङ्गलमा गएर चाहिँ आगो लगाइदिएपछि जङ्गली जनावरहरू कतिजना आगोमा चाहिँ परेर मरिरहेको पनि छन् अहिले। र अर्को कुरा के छ भने यही जङ्गलमा आगो लगाइदिइसकेपछि यहाँबाट बाघ हात्ती ठाउँ ठाउँमा निस्केर जान्छ। अब जङ्गलमा खानेकुरा छैन, पानी छैन, त्यसपछि यो खानेकुरा नभइसकेपछि खानु त पऱ्यो, पेट पाल्नु पऱ्यो। त्यसपछि खानेकुरा खोज्दै जाँदा गाउँ बस्तीमा जान्छन्, गाउँ बस्तीमा गइसकेपछि कसैको आमा बाउ खाइरहेको हुन्छन् होइन। जङ्गलमा चाहिँ आगो लगाउने कसैले भेट्नुहुन्छ भनेदेखि समातेर चाहिँ प्रहरीलाई चाहिँ बुझाइदिँदा हुन्छ।
तपाईँलाई एउटा माध्यम बन्ने एउटा बाटो बनाइदिनलाई यस्तो गर्दै भए अझ म यसरी काम गर्थेँ, मेरो लागि पनि अब स्थानीय सरकारले म सबैको उद्धार गर्छु, सर्प मान्छे मेरो लागि चाहिँ यस्तो गर्दै भए हुन्थ्यो भन्ने एउटा अपेक्षा हुन्छ।
नगरपालिकाको काम के कारबाही के भन्ने कुरा नगरपालिकाको मेयर उपमेयरहरूलाई सायद राम्रोसँग थाहा छैन जस्तो पनि लाग्छ मलाई। किनभने अहिले पछिल्लो समयमा हेर्नु, बालेन शाह हेर्नु, हर्क साम्पाङ हेर्नु होइन, गोपी हमाल हेर्नु, उहाँहरूले चाहिँ कुरा गर्नु हुँदैन, काम धमाधम काम गरेर देखाइरहनु भएको छ। तर केही मेयरहरू छन्, मलाई कसैले तपाईँको मेयरको नाम के भनेर भन्नुहुन्छ भने अहिले तपाईँले मलाई सोध्नुहुन्छ भने म अल्मलिन्छु कि मेयरको नाम के हो भनेर। किनभने मेयर भनेको बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो हुनु पऱ्यो कि। म हर्क साम्पाङको एकदम ठुलो फ्यान पनि हो होइन। उहाँले चाहिँ आफ्नो जनताको लागि भनेर जङ्गलमै गएर खाना नखाइकन हात खुट्टा काटे हुन्छ, रगत बगिरहन्छ, जङ्गलमा गएर रातभरि सुत्नुहुन्छ, यस्तो भुइँमा सुत्नुहुन्छ। उहाँलाई सर्पले टोक्ला भन्ने पनि डर छैन, बिच्छीले टोक्ला भन्ने पनि डर छैन भने कतिपय मेयरहरू चाहिँ नाम कमाउनको लागि मात्रै गएर जहाँ जहाँ जे जे बनाएको छ त्यहाँ गएर उद्घाटन गर्ने, घुम्ने ओर्ने, भाषण गर्ने यस्ता गर्छन् भने यो सबै फाल्टु कुराहरू हो। यस्ता कुराले देश विकास पनि हुँदैन। र नगरपालिकाभित्र आफ्नो के के समस्या छ, समाधान कसरी गर्न सकिन्छ, त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। यो उद्घाटन सुद्घाटनमा हिँड्ने, यताउता भाषण सासन गर्ने भनेको यो राम्रो कुरा होइन। यस्तोले चाहिँ देश विकास हुँदैन। उनीहरूले चाहिँ हर्क साम्पाङ बालेन शाहहरूबाट चाहिँ केही सिक्नु पनि जरुरी चाहिँ छ क्या।